आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भवनको शिलान्यास गर्नुभएको हो। आन्तरिक हवाई यात्रुको चाप बढेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक तर्फको टर्मिनल भवन बनाउन लागेको जनाएको छ। भवनको शिलान्यास गर्दै मन्त्री आलेले निर्माणको काम समय अगावै सक्न निर्माण कम्पनीसँग आग्रह गर्नुभयो। एक वर्षभित्र आन्तरिक टर्मिनल भवन 5 करोडमा निर्माण गर्ने लक्ष्य रहेको छ।
5 मिनटमा उनले आफ्नो लगेज लिएर घर जाने व्यवस्था होस् भनेर हामीले त्यो तयारी गरेका छौँ, त्यो अगाडि बढेको छ। म निर्माणकर्तालाई भन्न चाहन्छु, कन्स्ट्रक्सन कम्पनीलाई भन्न चाहन्छु, तपाईँले समय अवधिभन्दा अगावै सम्पन्न गर्नुहोस् भन्ने म तपाईँलाई यो कुरा पनि राख्न चाहन्छु। र अर्को कुरा, त्यो ब्यागेज बेल्टमा भिआइपी कक्ष पनि त्यही हुनेछ, टोयलेट बाथरुमको व्यवस्था पनि त्यहाँ हुनेछ। अन्य चाहिने यात्रुलाई बस्नको लागि 60 वर्षभन्दा माथिका लागि वृद्ध बुवा आमाहरूलाई बस्नको लागि पनि 10-20 वटा चेयरको व्यवस्था हुनेछ। त्यसले गर्दाखेरि हाम्रो चाप कम हुनेछ। अब जहाँ हाम्रो ब्यागेज बेल्ट यो चलिरहेको अवस्था छ, यसलाई हामी अब टर्मिनल बिल्डिङमा कन्भर्ट गर्छौँ।
मन्त्री आलेले सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा नगर्न मन्त्रीहरूलाई सचेत गराउनुभयो। उहाँले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमान नबन्ने स्पष्ट पार्नुभयो। मन्त्री आलेले अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछु भनिरहेको तर बजेटमा 26 करोड रुपियाँ मात्रै छुट्याएको भन्दै अव्यवहारिक कुरा नगर्न आग्रह गर्नुभयो। उहाँले विमानस्थल निर्माणको लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने तर्क गर्नुभयो।
आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाँत फुकालेर गर्ने? दाँत फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टेटिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ? 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगरौँ। अब मधेसी जनता जहिले पनि रैती हुनुपर्ने अवस्था देखेको छु मैले। मधेसलाई राजधानीसित जोड्न हामी नचाहने, मधेसका जनतालाई सेवा सुविधा हामी दिन नचाहने र विभिन्न ठाउँबाट चाहिँ आज हस्तक्षेप भएको अवस्था मैले देखेको छु।
त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले हेलिकप्टर कम्पनीहरूलाई त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण गर्दा परेको कठिनाईलाई मध्यनजर गरेर नलिन चोकमा करिब 32 रोपनी जग्गामा हेलिप्याड निर्माणको लागि बोलपत्र आह्वान गरेको जानकारी गराउनुभयो। उहाँले आगामी आर्थिक वर्षभित्र हेलिप्याडको काम सकिने बताउनुभयो।
तीनटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउनेछन्। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको हकमा पनि अहिले भएको अन्तर्राष्ट्रिय टर्मिनल भवन असाध्यै नै पुरानो छ। यो भवनलाई पनि हामीले अर्को अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाएर यसलाई अब आन्तरिक टर्मिनल भवनमा हामीले रूपान्तरण गर्ने हाम्रो कार्यक्रम छ। त्यस्तै त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारलल ट्याक्सीवेको टेन्डर निस्किसकेको छ। यसको अब मूल्याङ्कनको क्रममा छौँ हामी। यो प्यारलल ट्याक्सी बनिसकेपछि रनवे अकुपेन्सी टाइम घट्नेछ र हाम्रो सेवा अझ हामीले सहज रूपमा दिन सक्नेछौँ। होल्डिङको र रनवे अकुपेन्सी टाइम हामीले घटाउँदाखेरि हामी चाहिँ अझ पनि कन्जेसन बिनाको एयरपोर्ट सञ्चालन गर्न सक्नेछौँ।
महानिर्देशक अधिकारीले त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन धेरै पुरानो भएकोले निकट भविष्यमा नै त्रिभूवन विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया सुरु गर्ने बताउनुभयो। आज नै त्रिभूवन विमानस्थलको आन्तरिक टर्मिनल भवनको स्टोराइल हलको विस्तारित कक्ष तथा बुटिक अवधारणा अनुसार नवनिर्मित वाटर फाउन्डेसन सहितको रोटरी आइल्यान्डको उद्घाटन भएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।